सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 बैशाख 17गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरो बिइएका अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथौ। सन् 2024मा विश्वका बलिया मानेका देशभन्दा तीव्र गतिको आर्थिक वृद्धि हासिल गरेको क्यालिफोर्नियाले हालै चौथो स्थानमा रहेको जापानलाई पछि पारेको छ। क्यालिफोर्नियाको अर्थतन्त्र झन्डै 41 खरब अमेरिकी डलर बराबर भएको। यससँगै क्यालिफोर्निया छुट्टै देश हुँदो हो त यो विश्वको चौथो ठुलो आर्थिक शक्ति हुने थियो। आर्थिक हिसाबले प्रमुख राष्ट्र सन् 2025 अप्रिलसम्म राष्ट्र खरब अमेरिकी डलर, अमेरिका 300 खरब अमेरिकी डलर, चीन 195 खरब अमेरिकी डलर, जर्मनी 49 खरब अमेरिकी डलर, जापान 40 खरब अमेरिकी डलर, भारत 40 खरब अमेरिकी डलर र बेलायत 37 खरब अमेरिकी डलर। झन्डै 4 करोड जनसङ्ख्या रहेको क्यालिफोर्नियाले अमेरिकाको कुल राष्ट्र उत्पादनमा एक्लैले 14 प्रतिशतको योगदान पुर्याउने। अमेरिकामै दोस्रो स्थानमा रहेको न्युयोर्कको अर्थतन्त्र 23 खर्ब, टेक्ससको 22 खर्ब, म्यासाचुसेट्सको 18 खर्ब र फ्लोरिडाको 17 खरब डलर रहेको आर्थिक प्रतिवेदनबाट देखिएको। आइएमएफका अनुसार विश्वका प्रथम आर्थिक शक्ति राष्ट्रहरूको आर्थिक वृद्धि दर अमेरिका 2.7%, चीन 4.6%, जर्मनी 0.8%, जापान 1.1%, भारत 6.5%, बेलायत 1.6%। प्रश्न नम्बर 2, तेर्सो नेपाल सुपर लिग एनएसएल 2025को उपाधि कसले जित्यो? ललितपुर सिटी एफसी, उपविजेता पोखरा थन्डर्स। ललितपुर सिटी एफसीले लगातार दोस्रो पल्ट उपाधि जित्न सफल भएको। सर्वोत्कृष्ट खेलाडी आयुष घलान, पोखरा थन्डर्स। उत्कृष्ट गोलरक्षक पिर्सो, पोखरा थन्डर्स। सर्वाधिक गोलकर्ता अहमद हिजाजी, धनगढी एफसी। इनर्जेटिक प्लेयर मरी लामा, ललितपुर city FC. Emerging player सन्तोष खत्री, ललितपुर सिटी एफसी र fair play award Jhapa FC. Champion ललितपुरले 80 लाख र उपविजेता पोखराले 30 लाख रुपियाँ पुरस्कार हासिल गरेका। त्यस्तै आयुषले 2,50,000, पिर्सो र हिजाजीले 1,50,000 तथा मरी र सन्तोषले 1-1 लाख रुपियाँ व्यक्तिगत पुरस्कार प्राप्त गरेका। प्रश्न नम्बर 3, सन् 2025मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वती। प्रश्न नम्बर 4, विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 5.8%। सन् 2026मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको। विश्व बैङ्क अनुसार दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक वृद्धि प्रक्षेपण देशहरू अफगानिस्तान सन् 2025 2.5%, सन् 2026मा 2.2%, बङ्गलादेश सन् 2025मा 3.3%, सन् 2026मा 4.9%, भुटान सन् 2025 6.6% र सन् 2026 7.6%। त्यसै गरी भारत सन् 2025 6.5%, सन् 2026 6.3%, मालदिप सन् 2025 5.7% र सन् 2026को चाहिँ प्रक्षेपण गरिएको छैन। नेपाल सन् 2025 4.5%, सन् 2026 5.2%, पाकिस्तान सन् 2025 2.7%, सन् 2026मा 3.1%, श्रीलङ्का सन् 2025मा 3.5% र सन् 2026मा 3.1%।
प्रश्न नम्बर 5, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? नन्दादेवी कुँवर संरक्षणकर्मी, घनश्याम पाठक प्राध्यापन र पूजा महतो क्रिकेटर। प्रश्न नम्बर 6, सन् 2025को American College of Physician ACP अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? डाक्टर रिहा बोहरा। एसिपी ओस्लर कप जित्ने रिहा पहिलो नेपाली हुन्। प्रतियोगितामा भारत, जापान, क्यानाडा, मेक्सिको, अमेरिका लगायतका देशका 60 उत्कृष्ट इन्टरनल मेडिसिन रेसिडेन्ट टोलीको सहभागिता रहेको हो। सो प्रतियोगितामा प्रतिस्पर्धीले उच्चस्तरीय क्लिनिकल चुनौतीमा सहभागिता जनाएका थिए। प्रश्न नम्बर 7, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकको रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा विक्रम सम्वत 2082/बैशाख 7 गते एनसेल डेटा सेन्टर सेवा प्रदायक र क्लाउड सेवा प्रदायकको रूपमा सूचीकृत भएको हो। सूचीकृत भएसँगै नियमन, पारदर्शिता र साइबर सुरक्षा सुदृढ हुने अपेक्षा गरिएको छ। हाल एनसेलको ललितपुरको नक्खुमा बैङ्क, सरकारी निकाय र ठूला व्यावसायिक संस्थाले प्रयोग गर्न मिल्ने अत्याधुनिक टियर 3 डेटा सेन्टर सञ्चालनमा रहेको छ। त्यसै गरी यसले पोखरा र हेटौडामा डिजास्टर रिकभरी डेटा सेन्टर सञ्चालन गर्दै आएको छ। प्रश्न नम्बर 8, भारत र पाकिस्तानबीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको? सन् 2025 अप्रिल 23। भारतले कश्मीरको पहलगाममा सन् 2025 अप्रिल 22मा 26 जनाको ज्यान जाने गरी भएको आतङ्ककारी हमलामा पाकिस्तानी नागरिकको संलग्नता देखेको भन्दै भारतले कूटनीतिक सम्बन्ध घटाउने, सिन्धु जलसन्धि निलम्बन र भिसा रद्द गर्ने लगायतका निर्णय गरेको। प्रश्न नम्बर 9, नयाँ एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नयाँ पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइराला। पत्रकारितातर्फ नेहरू त्रिपाठी र सीता रसाइली। नयाँ वर्ष युवा पुरस्कार 2025, 12देखि 24 वर्षका 5 जना सम्मानित। साहित्यतर्फ मोछडा अम्गाई, गीत सङ्गीततर्फ सन्देश पौडेल, नृत्यतर्फ गौरीमा रायमाझी र सिमन सिरपाली, खेलकुदतर्फ मिया पुन। प्रश्न नम्बर 10, नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2082/बैशाख 9 गते। यसअघि 2081 माघ 29मा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले नेपाल भारतबीच इन्द्रुवा न्यू पूर्णिया र दोधारा न्यू लम्की बरेली बीचको 400 किलोभोल्ट क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त कम्पनी स्थापना गरेर निर्माण गर्ने सहमति भएको थियो। प्रश्न नम्बर 11, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत आवास सहरी मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो। प्रश्न नम्बर 12, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज शाही र कविता थापा, गोरखापत्र। प्रश्न नम्बर 13, सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई, कविता झ्यालको सौन्दर्यशास्त्र। प्रथम अविनाश भट्टराई, कविता झ्यालको सौन्दर्यशास्त्र। द्वितीय शुभचन्द्र राई, कविता आशा। तृतीय एलिसा एक्लास, कविता पृथ्वीको अन्तिम रुख। सान्त्वना रोमा लम्साल, कविता मानिसलाई रुखको अन्तिम प्रश्न र दिपिन सिजापति, कविता सङ्घर्ष र सङ्कल्प। प्रश्न नम्बर 14, नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी। त्यसै गरी मिसेस नेपाल क्यानाडा 2025को उपाधि मेघना गजमेरले हात पारेकी। प्रतियोगितामा मिस क्याटेगोरीतर्फ प्रशंसा भट्ट फर्स्ट रनर अप तथा स्वर्ण पडी श्रेष्ठ सेकेन्ड रनर अप घोषित भएका। मिसेस क्याटेगोरीमा मन्जु बस्नेत फर्स्ट रनर अप र प्रतीक्षा कुँवर चाहिँ सेकेन्ड रनर अप घोषित भएका। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ, छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आवास अच्युत फुयाल, गायनतर्फ इतु जोजिजु, रामभक्त जोजिजु र युवा प्रतिभा पुरस्कार एसडी योगीलाई प्रदान गरिएको। विक्रम सम्वत 2079देखि छिन्नलता गीत पुरस्कारको राशि 1 लाख रुपियाँ तथा युवा प्रतिभा पुरस्कारको राशि 50,000 रुपियाँ कायम भएको। प्रश्न नम्बर 16, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवस। वसुन्धरा श्री पुरस्कारको राशि रु 75,000 रुपियाँ रहेको। प्रतिष्ठानले 2082 सालको मानस श्री पुरस्कार कवि तोया गुरुङलाई प्रदान गर्ने निर्णय गरेको। यस पुरस्कारको राशि चाहिँ 50,000 रुपियाँ रहेको। प्रश्न नम्बर 17, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? रेणु दाहाल, मेयर भरतपुर महानगरपालिका। उनी बेलायतको संसद भवन हाउस अफ कमन्समा इन्टरनेसनल मेयर अवार्डबाट समेत सम्मानित भएकी। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18मा रहेको छ, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 10 गते। थापा विक्रम सम्वत 2035 साउनदेखि 2039 जेठसम्म आइजिपी भई कार्य सम्पादन गरेका। प्रश्न नम्बर 18, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको? विक्रम सम्वत 2082 वैशाख 10 गते र थापा विक्रम सम्वत 2035 साउनदेखि 2039 जेठसम्म चाहिँ आइजिपी भई कार्य सम्पादन गरेका। प्रश्न नम्बर 19, सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? योगेश गौचन थकाली, प्रतिनिधि सभा सांसद। मलेसियाको क्वालालम्पुरमा अप्रिल 27देखि 28मा भएको महासभाबाट थकाली अध्यक्ष निर्वाचित भएका। Asian Forum of Parliamentarians on Population and Development Asia प्रशान्त र मध्य एसियाका 30वटा राष्ट्रिय समितिका सांसदहरू मिली बनेको एक क्षेत्रीय सञ्जाल हो। महिला, बालबालिका, युवा र वृद्ध जस्ता समूहहरूको हितका लागि नीतिगत संवाद र सहकार्य प्रदान गर्ने यस संस्थाको उद्देश्य रहेको छ। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै भिडियोलाई लाइक, कमेन्ट र युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, नमस्कार।